रगतले लेखिएको प्रश्न। नेपालको इतिहासमा केही क्षणहरू यस्ता हुन्छन् जसले पुस्तौंसम्म प्रश्न छोडेर जान्छन्। ती क्षणहरू किताबमा कम र जनताको मनमा धेरै लेखिन्छन्। अघिल्ला वर्षहरूमा जब देशको शासन एमाले र कंग्रेसको हातमा थियो, तब जनताले सडक रोज्नु पर्यो। रोजगारी, न्याय, समानता र भविष्यको माग गर्दै आवाज उठाउँदा त्यो आवाजलाई सुन्ने संवेदनशीलता देखिएन भन्ने गहिरो अनुभूति आम नागरिकको मनमा बस्यो। विशेष गरी जेनजी पुस्ताका कलिला दाजुभाइ र दिदीबहिनीहरू जो आशा बोकेर परिवर्तन देख्ने सपना लिएर सडकमा उत्रिएका थिए, उनीहरूमाथि राज्य शक्तिको कठोर प्रयोग भयो भन्ने पीडा आज पनि समाजको चेतनामा ताजा छ। त्यो दिन धेरै नेपालीले महसुस गरे, देशभन्दा दल ठूलो बनाइयो, जनताभन्दा सत्ता प्राथमिक बनाइयो, मानवताभन्दा पार्टीको स्वार्थ अगाडि राखियो। यी कुरा कुनै एक व्यक्तिको आरोप मात्र होइनन्, यो समयले जन्माएको सामूहिक पीडा हो। पीडा जसले आम नागरिकको आत्मालाई झस्कायो र प्रश्न गरायो, के लोकतन्त्रको अर्थ यही हो जब आफ्नै नागरिकको आवाजलाई शत्रु जस्तै व्यवहार गरिन्छ? त्यहीँबाट विश्वासको पुल भत्किन थाल्छ। जनता राज्यसँग टाढिँदै जान्छन् र विकल्पको खोज सुरु हुन्छ। भोलिपल्टको ठूलो जनआक्रोश र असन्तोषले सरकार टिक्न नसकेको अनुभूति धेरैको मनमा बस्यो। सत्ताबाट भाग्नु परेको दृश्यले शासनको नैतिक बल कति कमजोर थियो भन्ने संकेत दियो। यो कुनै एक दिनको घटना थिएन, यो वर्षौंदेखि जम्मा हुँदै आएको आक्रोशको विस्फोट थियो। जब न्याय ढिलो हुँदै गयो, जब दोषीहरू जोगिए र निमुखाहरू पीडित भए, तब जनताले बुझ्न थाले कि समस्या व्यक्तिमा मात्र होइन, संरचनामा छ। पुराना पार्टीहरूले पटक पटक मौका पाए, तर त्यो मौका जनताको जीवन बदल्न भन्दा आफ्नो शक्ति जोगाउन प्रयोग भयो भन्ने अनुभूति व्यापक बन्यो। आज जब फेरि चुनावको समय आएको छ, यो अतीत सम्झनु घृणा फैलाउन होइन, विवेक जागृत गराउन हो। किनकि रगतले लेखिएका प्रश्नहरूलाई बेवास्ता गरेर उज्यालो भविष्य बनाउन सकिँदैन।
धेरै वर्ष हेरियो, धेरै धोका भोगियो। नेपालको राजनीतिमा जनता धैर्यवान रह्यो। दशकौंसम्म उही दलहरूलाई मौका दियो। उही एमाले र कंग्रेसलाई कहिले आशाले त कहिले बाध्यताले सत्तामा पुर्यायो, तर समय बित्दै जाँदा आम नागरिकको जीवनमा अपेक्षित परिवर्तन आएन भन्ने अनुभूति झन गहिरिँदै गयो। हरेक चुनावमा ठूला सपना देखाइए, समृद्धि, सुशासन र न्यायका ठूला भाषण गरिए, तर चुनाव सकिएपछि ती शब्दहरू सत्ता र कुर्सीको खेलमा हराए। भ्रष्टाचारका काण्ड एकपछि अर्को बाहिर आए, तर दोषीहरू सजाय पाउने भन्दा शक्तिको संरक्षण पाउँदै गए। सामान्य नागरिकले सानो गल्ती गर्दा कानून कठोर भयो, तर ठूला नेता र पहुँचवालाहरूका लागि कानून मौन बस्यो। यही दोहोरो मापदण्डले जनताको आत्मसम्मानमा चोट पुर्यायो। गाउँमा अस्पताल छैन, सहरमा रोजगारी छैन, युवाहरू विदेशिन बाध्य छन्, किसानले पसिना बगाउँछ तर मूल्य पाउँदैन, कर्मचारीले इमान्दारी देखाउँदा दण्डित हुन्छ। यस्ता यथार्थ बीच पनि सत्तामा बसेकाहरू आफ्नै उपलब्धिको प्रशंसा गर्दै हिँडे। जनताको पीडा उनीहरूका भाषणमा नअटाएको अनुभूति बलियो हुँदै गयो। जब जनता प्रश्न गर्न थाल्यो, तब सुधारको सट्टा दोषारोपण गरियो, आलोचकलाई विरोधी भनियो, असन्तुष्टलाई अराजक करार गरियो। यसरी लोकतन्त्रको आत्मा नै कमजोर पारियो। धेरै वर्ष हेरिसक्दा जनताले बुझ्न थाले कि समस्या एक दुई गल्तीको होइन, यो पुरानो राजनीतिक संस्कारको परिणाम हो। सत्ता आफैमा लक्ष्य बनेपछि सेवा भावना हराउँछ। यही कारणले आज आम नागरिक भन्छ, अब पुग्यो। धेरै वर्ष हेरियो, धेरै भ्रष्टाचार सहियो, धेरै अन्याय सहनु पर्यो, अब फेरि उही गल्ती दोहोर्याउने समय छैन। यो आक्रोश घृणाबाट जन्मिएको होइन, यो चेतनाबाट जन्मिएको हो। किनकि जब जनता बारम्बार लुटिन्छ, बारम्बार निराश हुन्छ, तब उसले नयाँ बाटो खोज्नु स्वाभाविक हुन्छ। आजको असन्तोष कुनै एक दल विरुद्धको आवेग मात्र होइन, यो विगतको अनुभवबाट निस्किएको सामूहिक निष्कर्ष हो र यही निष्कर्षले भोलिको निर्णयलाई दिशा दिँदैछ।
न्याय हराउँदा विश्वास पनि हरायो। न्याय लोकतन्त्रको मेरुदण्ड हो भनिन्छ, तर जब त्यो मेरुदण्ड नै कमजोर बन्छ, तब राज्य लडखडिन थाल्छ। नेपालमा वर्षौंदेखि आम नागरिकले यही अनुभूति गरिरहेको छ। मुद्दा दर्ता हुन्छन् तर टुङ्गिँदैनन्, छानबिन समिति बन्छन् तर निष्कर्ष आउँदैन, दोषी चिनिन्छन् तर सजाय हुँदैन। यही ढिलासुस्ती र मौनताले अन्यायलाई झन बलियो बनायो। सडकमा आवाज उठाउनेलाई तुरुन्तै कारबाही, तर करोडौं घोटाला गर्नेहरूलाई राजनीतिक संरक्षण। यो दृश्य बारम्बार दोहोरिँदा जनताको मनमा एउटा गहिरो प्रश्न उब्जियो, के कानून सबैका लागि बराबर हो कि शक्ति र पार्टी हेरेर न्याय बदलिन्छ?
विशेष गरी जब राज्य शक्तिको प्रयोगबाट पीडित परिवारहरूले न्याय खोज्दै ढोका ढोका धाए, तर कतै सुनुवाई भएन, तब त्यो पीडा केवल व्यक्तिगत रहेन, त्यो सामूहिक आक्रोशमा बदलियो। आमाबुबाले आफ्ना सन्तानको भविष्य अदालतको भरोसामा छोडे, तर वर्ष बित्दा पनि फैसला नआउँदा उनीहरूको आँसु कसले पुछ्यो? यही अन्यायले युवाहरूलाई झन सचेत बनायो, किनकि उनीहरूले बुझ्न थाले कि समस्या केवल रोजगारी वा विकासको मात्र होइन, समस्या न्याय प्रणाली नै कब्जामा परेको हो। जब सत्ता र न्यायबीच दूरी मेटिन्छ, तब नागरिक असुरक्षित महसुस गर्छ। यही असुरक्षाले जनतालाई सडकमा ल्यायो, तर त्यो सडकको आवाजलाई पनि सुन्नुको सट्टा दबाउने प्रयास भयो भन्ने अनुभूति फैलियो। यसले राज्यप्रतिको भरोसा झन कमजोर बनायो। जब जनता भन्छन् हामीलाई न्याय चाहियो, तर जवाफमा डर देखाइन्छ, तब लोकतन्त्रको आत्मा घाइते हुन्छ। यही घाउ आज पनि निको भएको छैन। यही कारणले आज चुनाव केवल प्रतिनिधि छान्ने प्रक्रिया मात्र रहेन, यो न्याय र अन्याय बीचको छनौट जस्तो बनिरहेको छ। पुराना पार्टीहरूले धेरै वर्षसम्म न्याय दिने अवसर पाए, तर त्यो अवसर जनताको पक्षमा प्रयोग भएन भन्ने गहिरो अनुभूति बनेको छ। अब जनता केवल भाषण सुन्न चाहँदैनन्, उनीहरू परिणाम चाहन्छन्, उत्तरदायित्व चाहन्छन् र सबैभन्दा महत्त्वपूर्ण, उनीहरू न्याय चाहन्छन्। यही चाहनाले नयाँ विकल्पको खोजलाई अझ बलियो बनाएको छ, किनकि जहाँ न्याय हराउँछ त्यहाँ विश्वास पनि हराउँछ र विश्वास गुमेको ठाउँमा पुरानो राजनीति टिकिरहन सक्दैन।
जेनजी पुस्ता डराएको होइन, जागेको। आजको जेनजी पुस्तालाई धेरैले भावनामा बग्ने भनेर बुझ्छन्, तर वास्तविकता फरक छ। यो पुस्ता प्रश्न गर्न जान्ने, सूचना खोज्ने र सत्य असत्य छुट्याउने क्षमता राख्ने पुस्ता हो। उनीहरूले बाल्यकालमै राजनीतिक अस्थिरता, भ्रष्टाचारका काण्ड, बेरोजगारी र विदेश पलायन देखे। त्यसैले उनीहरूको चेतना चाँडै परिपक्व भयो। जब उनीहरू सडकमा उत्रिए, त्यो उक्साहटले होइन, अनुभूतिले थियो। भविष्य आफ्नै हातबाट फुत्कदै गएको देखेर उनीहरू बोल्न बाध्य भए। तर त्यो आवाजलाई सुन्नुको साटो दबाउने प्रयास भयो भन्ने अनुभूति फैलिँदा यो पुस्ता अझ गम्भीर बन्यो। गोलीले शरीर घाइते पार्न सक्छ, तर चेतनालाई मार्न सक्दैन भन्ने यथार्थ त्यहीँ देखियो। आजका युवाहरू न त अराजकता चाहन्छन्, न त हिंसा। उनीहरू चाहन्छन् जवाफदेही शासन, पारदर्शी नेतृत्व र अवसरको समान पहुँच। उनीहरूलाई थाहा छ कि पुरानो राजनीतिक ढाँचाले उनीहरूलाई रोजगारी भन्दा बढी निराशा दिएको छ। उनीहरू देख्छन् कि योग्यता होइन, पार्टीको पहुँचले अवसर पाउने चलन अझै हटेको छैन। यही कारणले जेनजी पुस्ता कुनै एक दलको अन्ध समर्थक बन्न चाहँदैन। उनीहरू विचारको पक्षमा उभिन चाहन्छन्। उनीहरू भन्छन्, नेता बदलिँदा मात्र होइन, सोच बदलिँदा मात्र देश बदलिन्छ। यही सोचले उनीहरूलाई स्वतन्त्रता र इमान्दारीको खोजतर्फ डोर्याएको छ। आजको युवा पुस्ता डरले घरभित्र बस्ने होइन, विवेकले निर्णय गर्ने पुस्ता हो। उनीहरूले देखिसके कि मौन बस्दा समस्या समाधान हुँदैन। त्यसैले उनीहरू मतपेटिका मार्फत बोल्न चाहन्छन्। उनीहरूलाई थाहा छ, परिवर्तन एकै दिन हुँदैन, तर पहिलो कदम सही दिशामा चाल्नुपर्छ। यही जागरणले आजको चुनावलाई विशेष बनाइरहेको छ, किनकि यो पुस्ताले भावनात्मक नारा होइन, तथ्य र परिणाम खोज्दैछ र यही खोजले पुरानो राजनीतिको सिमाना तोड्दै नयाँ सम्भावनाको ढोका खोलिरहेको छ।
परिवर्तन मतपेटिकाबाट सुरु हुन्छ। परिवर्तनको सपना ठूलो हुन सक्छ, तर त्यसको सुरुवात सधैँ सानो निर्णयबाट हुन्छ। लोकतन्त्रमा त्यो निर्णय मतपेटिकासँग जोडिएको हुन्छ। धेरैले भन्छन्, एउटा मतले के फरक पर्छ र? तर इतिहासले देखाएको छ, जब धेरै नागरिकले एउटै विवेकपूर्ण निर्णय गर्छन्, तब सत्ता मात्र होइन, संस्कार पनि बदलिन्छ। विगतमा हामीले डर, लोभ र बानीका कारण उही विकल्प रोज्यौँ। परिणामस्वरूप गुनासो दोहोरियो, तर विकल्प फेरिएन। आजको चुनाव त्यो चक्र तोड्ने अवसर हो। परिवर्तन सडकको नाराबाट सुरु भएर मतपेटिकामा पूरा हुन्छ। हिंसाले होइन, होसले देश बदलिन्छ भन्ने कुरा यहीँ प्रमाणित हुन्छ। स्वतन्त्र सोच र नयाँ जोस भएका शक्तिहरूलाई भोट दिनु भनेको पुरानालाई गाली गर्नु होइन, यो आफ्नो भविष्यप्रति जिम्मेवार हुनु हो। जब नागरिक सचेत भएर मत हाल्छ, प्रतिनिधि स्वतः सचेत हुन्छ, किनकि उसलाई थाहा हुन्छ यो मत अन्धभक्तिको होइन, मूल्याङ्कनको हो। यही डर र उत्तरदायित्वले शासन सुधारिन्छ। पुराना पार्टीहरूले धेरै वर्ष शासन गर्ने अवसर पाए, तर त्यो अवसर जनताको जीवनस्तर उकास्न पर्याप्त प्रयोग भएन भन्ने अनुभूति व्यापक छ। अब फेरि उही गल्ती दोहोर्याउनु भनेको आफ्नै पीडालाई वैधता दिनु सरह हुन्छ।
परिवर्तन चाहनेले पहिलो कदम आफै चाल्नुपर्छ, मत नहालेर होइन, विवेकपूर्ण मत हालेर। स्वतन्त्र र इमान्दार उम्मेद्वारलाई समर्थन गर्नु भनेको जोखिम लिनु होइन, यो दीर्घकालीन फाइदाको सोच हो। किनकि जब संसद र स्थानीय तहमा नयाँ सोच पुग्छ, प्रश्न उठ्छ, बहस हुन्छ र निर्णय पारदर्शी बन्न थाल्छ। यही प्रक्रियाले बिस्तारै पुरानो संरचनालाई सुधार्न बाध्य बनाउँछ। मतपेटिका मौन देखिए पनि त्यसमा राखिएको मत ठूलो आवाज हो। त्यो आवाजले भ्रष्टाचार अस्वीकार गर्छ, अन्याय अस्वीकार गर्छ र जवाफदेहिता माग गर्छ। आजको मत केवल 5 वर्षका लागि प्रतिनिधि छान्ने प्रक्रिया होइन, यो हाम्रो आत्मसम्मानको घोषणा हो। हामी डरले होइन, आशाले निर्णय गर्छौं भन्ने सन्देश हो। यदि हामी सचेत भएर नयाँ विकल्प रोज्छौं भने भोलि प्रश्न गर्ने अधिकार पनि बलियो हुन्छ, किनकि हामीले विवेक प्रयोग गरेका हुन्छौं। त्यसैले परिवर्तन कुनै टाढाको सपना होइन, यो यही चुनावबाट सुरु हुन सक्छ। आवश्यक कुरा केवल एउटै हो, पुरानो बानी छोडेर नयाँ निर्णय गर्ने साहस। यो दल विरुद्ध होइन, भविष्यको पक्षमा। यो लेख कुनै दललाई गाली गर्नका लागि होइन, यो कसैको व्यक्तिगत अपमान पनि होइन। यो वर्षौंको अनुभवबाट जन्मिएको सामूहिक आत्ममन्थन हो। धेरै पटक पुराना पार्टीहरूलाई मौका दिइयो, विश्वास गरियो, धैर्य गरियो, तर परिणामले त्यो विश्वास जोगाउन सकेन भन्ने अनुभूति आम नागरिकको मनमा गहिरो बस्यो। त्यसैले आज उठिरहेको आवाज घृणाको होइन, जिम्मेवारीको हो। यो एमाले वा कंग्रेस विरुद्धको आवेग मात्र होइन, यो भविष्यप्रतिको चिन्ता हो। देशलाई कसरी अगाडि बढाउने भन्ने गम्भीर प्रश्न हो। जब जनता भन्छन् अब नयाँ चाहियो, त्यसको अर्थ पुरानो सबै खराब थियो भन्ने होइन। यसको अर्थ पुरानो संरचनाले अब समाधान दिन सकेन भन्ने स्वीकारोक्ति हो। समय परिवर्तन भइसकेको छ, समस्याको स्वरूप बदलिएको छ, तर समाधान खोज्ने तरिका उही पुरानै रहिरहँदा देश अगाडि बढ्न सकेन। आजको नागरिक केवल भाषण र नारा सुन्न चाहँदैन, उनी परिणाम खोज्छ, उत्तरदायित्व खोज्छ, इमान्दार प्रयास खोज्छ। यही कारणले स्वतन्त्र र नयाँ जोस भएका शक्तिहरूप्रति भरोसा बढ्दै गएको छ। यो भरोसा भावनामा होइन, अनुभवमा आधारित छ। किनकि जब पुराना पार्टीहरूले राज्य संयन्त्रलाई आफ्नो नियन्त्रणमा राखे, तब जनता कमजोर बन्यो भन्ने अनुभूति बलियो भयो। अब नागरिक त्यो सन्तुलन बदल्न चाहन्छ, सत्ता पार्टीको होइन, जनताको हो भन्ने सन्देश दिन चाहन्छ। यो चुनाव कुनै बदला लिने प्रक्रिया होइन, यो सुधारको प्रक्रिया हो। यदि हामी फेरि उही विकल्प रोज्छौँ भने भोलि असन्तुष्ट हुने नैतिक अधिकार पनि कमजोर हुन्छ। त्यसैले आजको निर्णय भविष्यप्रतिको प्रतिबद्धता हो। यो दल विरुद्ध होइन, यो न्याय, जवाफदेहिता र सम्मानको पक्षमा उभिने निर्णय हो। जब नागरिक सचेत भएर नयाँ विकल्प रोज्छ, तब राजनीति पनि सचेत बन्न बाध्य हुन्छ। यही दबाव लोकतन्त्रलाई जीवित राख्ने शक्ति हो। त्यसैले यो आग्रह कसैलाई बहिष्कार गर्ने होइन, यो देशलाई नयाँ दिशामा लैजाने शान्त, विवेकपूर्ण र जिम्मेवार प्रयास हो। अन्तिम विनम्र आग्रह, अब निर्णय हाम्रो हातमा। आज हामी इतिहासको त्यही मोडमा छौँ जहाँ मौन बस्नु पनि एउटा निर्णय हुन्छ र सोचेर बोलेको मतले भोलिको दिशा कोर्छ। धेरै वर्षसम्म हामीले आशा गरेर पुरानालाई हेऱ्यौँ, सहेर हेऱ्यौँ, पर्खेर हेऱ्यौँ, तर भ्रष्टाचार घटेन, न्याय सहज भएन, निमुखा जनताको जीवनमा सम्मानजनक परिवर्तन आएन भन्ने अनुभूति गहिरिँदै गयो। सत्ता पटक पटक फेरियो, तर शासन गर्ने सोच उही रह्यो। यही कारणले आजको चुनाव सामान्य चुनाव रहेन, यो जनताको आत्मसम्मानसँग जोडिएको छ। यो पीडाबाट सिकेर अघि बढ्ने अवसर हो। यो घृणा होइन, विवेकको आवाज हो। हामी कसैको विरुद्ध उभिन खोजेका छैनौँ, हामी केवल आफ्नो भविष्यको पक्षमा उभिन खोजिरहेका छौँ। नयाँ जोस, नयाँ सोच र बुद्धि विवेकले भरिएका स्वतन्त्र शक्तिहरूलाई अवसर दिनु भनेको जोखिम होइन, यो जिम्मेवारी हो। किनकि परिवर्तन सधैँ सुरक्षित बाटोबाट हुँदैन, तर सही बाटोबाट मात्र हुन्छ। यदि हामी फेरि डरले, बानीले वा लोभले निर्णय गर्यौं भने भोलि फेरि उही गुनासो दोहोर्याउनु पर्नेछ। त्यसैले आज आवश्यक छ स्पष्ट निर्णय। मत पार्टीको झण्डा हेरेर होइन, चरित्र, इमान र दृष्टि हेरेर हाल्ने साहस। यो मत कुनै एक व्यक्तिका लागि होइन, यो आफ्ना सन्तानको भविष्यका लागि हो। यो देशलाई पार्टीभन्दा माथि राख्ने सोचको पक्षमा हो। आजको निर्णयले भोलिको राजनीतिलाई अनुशासित बनाउँछ, जवाफदेही बनाउँछ र जनताप्रति झुक्न बाध्य बनाउँछ। यही लोकतन्त्रको वास्तविक शक्ति हो। त्यसैले यसपालि पुरानो चक्र दोहोर्याउने होइन, नयाँ बाटो रोजौँ। स्वतन्त्र सोच, इमान्दार प्रयास र जनताप्रति उत्तरदायी शक्तिलाई भोट दिउँ। नेपाल कुनै पार्टीको होइन, नेपाल हामी सबैको हो।
यदि यो सन्देशले तपाईको मन छोएको छ भने लाइक गर्नुस्, सब्स्क्राइब गर्न नबिर्सिनुस् र धेरैभन्दा धेरै सेयर गरेर यो आवाज सबै नेपालीसम्म पुर्याइदिनुस्।